नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले भित्रको बदलिदो जुन शक्ति समीकरण छ त्यो पछिल्लो समय थप पेचिलो बन्दै गइराखेको छ। विधान महाधिवेशन नजिकिएसँगै एकातर्फ एमाले भित्रको संस्थापन पक्ष फेरि पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 11औं महाधिवेशनबाट पनि अध्यक्षमै दोहोऱ्याउने हिसाबले विधानका व्यवस्थाहरूलाई परिमार्जन गर्न खोजिराखेको भनेर बताइएको छ भने अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले भित्र बढिराखेको सक्रियतासँगै विधानमा के राख्ने के हटाउने भन्ने विषयको बीचमा पनि त्यहाँ पक्ष विपक्षमा तर्क वितर्क भइराखेको भनेर बताइएको छ। मुख्य गरी त एमालेको विधान महाधिवेशन र त्यससँग अहिले उठिराखेका विभिन्न प्रश्न र त्यसको साथसाथमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली बीचको शक्ति सङ्घर्ष भनेर जे कुराहरू बाहिर आइराखेका छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राजनैतिक विश्लेषक एवं पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराईलाई। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद मदनजी।
अब अहिले जे देखिराखेको छ नेकपा एमाले भित्र जुन रस्साकसी जस्तो विद्यादेवी भण्डारी चाहिँ पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्रीसम्म पुग्न चाहिराखेका जस्तो उहाँको त्यो महत्वाकांक्षा देखिराखेको छ, आकांक्षा त्यसरी अगाडि बढिराखेका जस्तो देखिन्छ। अध्यक्ष ओलीको पछिल्लो समय आइराखेका अन्तर्वार्ता उहाँको विचार चाहिँ तत्कालको लागि उहाँलाई अब नेतृत्व हस्तान्तरण गर्न सकिँदैन भन्ने फेरि उहाँको अभिव्यक्ति आइराखेको छ। यो एमाले भित्र अहिले के भइराखेको हो यो बताइदिनुहोस् त।
अब जीवन्त पार्टीमा तपाईँको सङ्घर्ष हुन्छ, यसमा त त्यसलाई साह्रै अथवा अन्यथा लिनुपर्ने जरुरी छैन। अब मेन कुरा चाहिँ विद्या कमरेड चाहिँ अब पोलिटिक्समा आउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो, होइन? अब मेन अब जनरल्ली अब युरोपियन देशहरूमा भन्नुहुन्छ भने सभामुख भइसकेका मान्छे र प्रेसिडेन्ट भइसकेका मान्छे पोलिटिक्समा आउँदैनन् युरोपियन देशमा। तर काहीँ काहीँ के छ भने प्रधानमन्त्री भइसकेका मान्छे पनि परराष्ट्र मन्त्री पनि भएको छन्, जस्तो इजरायलमा भएको छन्, जापानमा भएको छन्, होइन, र अरू अरू देशमा पनि भएको छन्, बेलायतमा पनि भएको छन्, होइन? भनेपछि उहाँलाई पोलिटिक्समा आउनु हुँदैन, उहाँको अधिकारको कुरो, आउनुहुन्न भनेर त हामी कसैले भन्ने कुरो भएन। तर एउटा कुरा के छ भने विद्या भण्डारीले राष्ट्रपति हुँदाखेरि एउटा चाहिँ नेसनलिस्ट लिडरको रूपमा ख्याति कमाउनु हो, यसमा हामीले मान्नै पर्छ। किनभने उहाँले नागरिकता विधेयकमा सही गर्नु भएन एउटा कुरा। अब अरू कुराहरू पनि छन् संवैधानिक रूपमा, तपाईँको चाहिँ संसद विघटनका कुराहरू पनि छन्, त्यहाँ केही मिस्टेकहरू पनि भएका छन्। तर भए पनि उहाँ चाहिँ एउटा निष्कलङ्क व्यक्तिको रूपमा चाहिँ चिनिनुहुन्छ। र अहिले कम्युनिस्ट आन्दोलनमा तपाईँको चाहिँ तपाईँको नेपालको कन्टेस्टमा 2046 यताको तपाईँको राजनीतिक सरकार हेर्नुहुन्छ भने यो 34 वर्षमा 24 वर्ष नेपाली कङ्ग्रेसको शासन रह्यो, 10-11 वर्ष कम्युनिस्टको शासन रह्यो। तपाईँको किनभने प्राइम मिनिस्टर धेरै कम्युनिस्टका भए तर थोरै वर्ष भए र धेरै धेरै वर्ष चाहिँ कङ्ग्रेसका भए र देशको इकोनोमीलाई डिरेल गर्ने खालको पोलिसी नेपाली कङ्ग्रेसले ल्यायो। त त्यसलाई अब चेक गर्न, त्यसलाई चाहिँ यो देशलाई सुधार्न वामपन्थीहरूको एकता जरुरी छ।
त्यसको लागि पनि राष्ट्रपति, पूर्व राष्ट्रपतिको चाहिँ,
पूर्व राष्ट्रपतिको वाम एकताको लागि पनि म चाहिँ अब पहल गर्छु, म एमालेमा सक्रिय राजनीति गरेर पहल गर्छु भन्ने उहाँको भनाइ चाहिँ देशको लागि सदाशयता नै छ।
तर अहिले जे देखिराखेको छ नि एमाले भित्र, स्वयं एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालको लागि उहाँलाई नेतृत्व हस्तान्तरण गर्न सकिँदैन, मेरो परामर्श पनि उहाँसँग यो उहाँ राजनीतिमा फर्किने विषयमा भएको छैन भन्ने कोणबाट दिइराखेका अभिव्यक्ति, विधान महाधिवेशनमै जस्तो 70 वर्षको उमेर हदको कुरा वा दुई कार्यकाल एउटै पदमा नदोहोरिने कुरा, जुन कुराहरू छ नि यसलाई राखेर चाहिँ उहाँलाई अहिले छेक्ने प्रयास भइराखेको हो भन्नाले विद्यार्थी पूर्व राष्ट्रपतिलाई
होइन, यस्तो छ यसमा, होइन ठिक छ। के छ भने ओलीजीले पनि अब भनौँ न, उहाँ अब अहिले 2008 सालको मान्छे भनेपछि 6 2 8 74 पुगेर 75 लागिसक्नुभयो, होइन? अब उहाँ साह्रै स्वस्थ मान्छे पनि होइन मेरो विचारमा। मेरो उहाँलाई सुझाव के छ भने उहाँ आफैले वाम एकता गर्नुहोस् नि त, ठिक छ। विद्या के सदाशयता उनले चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ अहिले नि भनेको त छैन, होइन?
आकाङ्क्षा चाहिँ त्यस्तो देखिन्छ,
होइन, पख्नुहोस् न, उनले भनेकी छैन नि। उनले के छ भने पार्टी राजनीतिमा अथवा एमालेको अध्यक्ष भएँ भने म सबै वामलाई एक ठाउँमा ल्याउँछु र भोलि चाहिँ देशलाई सुधार्न चाहिँ भोलि जनताको जनमत लिएर बहुमतको शासन बाट चाहिँ देशलाई सुधार्छु भन्ने उनले महत्त्वाकाङ्क्षा राख्नु, म त्यसलाई महत्त्वाकाङ्क्षा भन्दिनँ, किनभने त्यो एउटा उनको चाहिँ स्वाभाविक आकाङ्क्षा हो।
स्वाभाविक आकाङ्क्षा देख्नुहुन्छ तपाईँ।
तर अब के छ भनेपछि ल ठिक छ, उहाँ आउन नदिने, उहाँलाई आउनुहुन्न भने ओलीजी आफैले अहिले मैले कम्युनिस्ट पार्टीमा 10वटा कम्युनिस्ट पार्टी जरुरी देख्दिनँ मैले। जस्तो एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको जरुरी छैन, एउटै लाइन हो यिनीहरूको। यी तिनवटा पार्टी एक भए भइगयो। ओलीजीले पहल गरेर प्रचण्डजी र माधवजीलाई एक ठाउँमा ल्याए भयो। र अर्को साना साना कम्युनिस्ट पार्टी छन् जुन सडकका कम्युनिस्ट पार्टीले जो जनवादी क्रान्ति भन्छन्, तिनले वैद्यको नेतृत्वमा एकीकरण गरे भयो। भनेपछि यी दुईवटा कम्युनिस्ट पार्टी सडकबाट एउटा कम्युनिस्ट पार्टीले चाहिँ जनताको पक्षमा आवाज उठाउँछ, सरकारबाट पुरा भ्रष्टाचार नियन्त्रण गर्नेदेखि लिएर रोजगार सिर्जनादेखि लिएर नयाँ नयाँ समाजवादी शैलीका पोलिसीहरू ल्याएर चाहिँ अगाडि बढे भयो नि त। त्यो ओलीजीले आफै नै गरे भयो नि।
तर अहिले मान्छेहरूले अलिक नबुझिराखेका जस्तो चाहिँ विगतमा चाहिँ केपी शर्मा ओली र विद्यादेवी भण्डारी एमाले भित्रको जुन सङ्घर्ष हुन्थ्यो त्यति बेला चाहिँ त्यो एउटै खेमामा, त्यति बेला चाहिँ मदन भण्डारी फाउन्डेसन मार्फत उहाँहरूले आफ्ना गतिविधिलाई अगाडि बढाइराखेका जस्तो भनेर मानिसहरूले टिप्पणी त्यसरी नै गरे सुनियो। अहिले फेरि विद्यादेवी भण्डारी चाहिँ मदन भण्डारी फाउन्डेसन मार्फत आफ्नो प्रभाव विस्तारमा लागिराखेको, अर्कोतर्फ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र उहाँ निकटका नेताहरू चाहिँ होइन, यहाँले जुन अहिले तर्क गरिराख्नु भएको छ कतै न कतै चाहिँ पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा नआइदिएको भए राम्रो हुन्थ्यो भन्ने कोणबाट आइराख्या, यो उहाँहरू बिचको चाहिँ शक्ति सङ्घर्षलाई कसरी बुझ्ने, कसै कसैले फेरि यो
अब यसलाई यो त पोलिटिक्स के हुँदो रहेछ भने नि, पहिला सुरुमा एमालेको तपाईँ लाइफ हेर्नुहोस् न, पहिला मदन भण्डारी भर्सेस सीपी मैनाली होइन, त्यसपछि मदनको डेथ भइसकेपछि फेरि वामदेव भर्सेस माधव ओली, माधव र ओली एकातिर, वामदेव एकातिरबाट पार्टी फुट्यो होइन। अब त्यसपछि फेरि लास्टमा आएर चाहिँ तपाईँको चाहिँ फेरि के भयो भनेपछि तपाईँको चाहिँ शान्ति वार्ता भयो होइन। शान्ति वार्ता भएपछि माओवादीले चाहिँ झन्डै झन्डै तपाईँको चाहिँ पहिलो हुने प्रणालीमा त दुई तिहाई ल्यायो र हेर्दाखेरि त्यो संविधान सभाको मैले बनोट भन्दैछु। त त्यसपछि आएर चाहिँ त्यो सबै भइसकेपछि माओवादीले पनि आफ्नो पार्टी त जोगाउन सकेन, त्यहाँ पनि महत्त्वाकाङ्क्षा इगोटिजमले काम गरेको छ नि हरेक हिसाबमा। त त्यस्तै पछि आएर तपाईँको चाहिँ फेरि ओलीजीले चाहिँ माओवादीसँग एकता गर्नु नेकपा बनाउनु भयो होइन, त्यो दुई तिहाई को सरकारलाई उहाँले सञ्चालन त गर्नु भएन नि। त्यहाँ उहाँले चाहिँ सदाशयताका रूपमा प्रचण्डसँग, माधवसँग, वामदेवसँग जति पनि 8-9 जना सचिवालयका साथीहरूसँग सल्लाह गरेर सबै काम गरे भए त विघटन गर्नुपर्ने जरुरी थिएन, झगडा पनि हुँदैन थियो, हो कि होइन? त्यो सबै काम केले गर्यो भने इगोटिजमले गर्यो। र अहिले पनि के छ भने अहिले पनि हिजो माधवजी, ओलीजी, विद्याजी एक ठाउँमा हुनुहुन्थ्यो, उहाँलाई राष्ट्रपति बनाएको यी दुईजनै मिलेर हो, हो कि होइन? अब अहिले आएर चाहिँ माधवजी फुटेर अर्कातिर हिँड्नुभयो होइन। अब त्यसपछि आएर चाहिँ अहिले ओलीजी त्यहाँ हुनुहुन्छ भनिसकेपछि अब विद्या कामरेडलाई म चाहिँ अब ओलीजी चाहिँ बुढो पनि हुनुभयो होइन, उमेरले हेर्ने हो भने त विद्या त्यति 64 भनौँ न, त्यसले गर्दा म लिडरसिप लिन सक्छु, मलाई अनुभव पनि छ भन्ने कुरा उहाँले भन्नु अस्वाभाविक होइन, अस्वाभाविक होइन।
64 भन्छ, 64 65।
मेरो विचारमा त अझ साँच्चै तपाईँ मार्फत मेरो सबै यिनीहरूलाई के भने प्रचण्डजी भयो, माधवजी भयो, त्यसपछि आएर चाहिँ ओलीजी भयो होइन, झलनाथजी भयो, जति पनि भूतपूर्व प्रधानमन्त्रीहरू छन् नि यो लेफ्ट मुभमेन्टका, तिनले माथि आफू सर्वमान्य नेता हुने विद्याजीलाई अध्यक्ष बनाए भयो नि त, के हुन्छ होइन?
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
मैले त बनाएँ, मेरो त सुझाव हो, मेरो त सुझाव हो, किन उनी 64 वर्षको मात्र हुनुभयो उहाँ विद्याजी होइन, केही काम गर्छु भनेर आउनु भएको छ, दिए भयो नि त मेरो विचारमा।
अनि यहाँ त सदीक्षा भयो।
होइन, किन ब्लक गर्ने कि होइन भने तपाईँहरू 4-5 जना मिलेर ठ्याक्कै तपाईँ मिलाउनु नि त। अब आमूल सुधार गर्नुहोस्। अहिले कम्युनिस्ट पार्टीको नाममा सरकार चलाउने अनि तपाईँ चाहिँ महँगी, बेरोजगारी होइन, यस्तो किसिमको शैली जहाँसुकै त्यस्तो तपाईँले कम्युनिस्ट पार्टी त हिजो त पुष्पलालले सोचेको कम्युनिस्ट पार्टी, मनमोहन अधिकारी मरेर गए, अब तपाईँको चाहिँ मदन भण्डारीकोले सोचेको कम्युनिस्ट पार्टी होइन, त्यसलाई त आमूल परिवर्तन गर्नु पऱ्यो, सुधार गर्नु पऱ्यो नि त।
अब अहिले
ल ठिक छ, विद्याजी नआउने रे, ल नआउने, ओलीजीले अहिले सुधार महाधिवेशनको कुरा होइन, सरकार जुन सञ्चालन गर्नुभएको छ नि त्यो सरकार सञ्चालन गर्ने तरिकालाई चाहिँ अलिक ड्रास्टिक चेन्ज चाहियो, रेभोल्युसनरी चाहियो नि त, क्रान्तिकारी परिवर्तन चाहियो नि त, उहाँले गर्नु परेन क्रान्तिकारी। जस्तो भनौँ न अहिले सबै भनौँ न त्यो मन्त्रीहरू त्यसरी घुसखोरीमा पक्रिरहेका छन् होइन, त साँच्चै भन्नुहुन्छ भने तपाईँको चाहिँ उहाँले नियन्त्रण गर्न नसकेका हो कि होइन भने एउटा सङ्घीय मन्त्री त राजीनामा गरिसके ठिकै छ, अर्को मन्त्रीलाई पनि आरोप लागिरहेको छ, अरू अरू मन्त्री आरोप लागिरहेको छ। फेरि अर्को तपाईँलाई भन्दैछु म, फेरि हिजो चाहिँ लेफ्टहरूको बिचमा नै युनिटी गरेर सरकार चलाउनुहोस् भनेर भन्दाखेरि उहाँले नमानेर फेरि नेपाली कङ्ग्रेसमा जानुभयो उहाँले होइन। त्यसले कसरी सुधार गर्न सक्छ? नेपाली कङ्ग्रेसले 24 वर्षमा सुधार गरेन, उसैसँग सरकार बनाएर कसरी सुधार गर्नुहुन्छ? बरु प्रचण्डकै सहयोग लिएर उहाँ सरकारमा गएको भए तपाईँले चाहिँ आमूल परिवर्तन गर्न त सक्नुहुन्थ्यो नि त उहाँले त। त्यसो भएर मेरो सुझाव के छ भने
तर अहिले नेतृत्वको विषयमा बहस छ, विधानमा नीतिको भने पनि कतै न कतै नेतृत्वको विषयमा छ। नेतृत्वको विषयमा चाहिँ दुईवटा प्रश्न मैले यहाँलाई राख्न चाहेँ। जस्तो अहिले चाहिँ मुख्य त्यो चुरो कुरोमा हेर्दाखेरि 70 वर्षको उमेर हदको विषय, एउटा उमेर चाहिँ कुनै पनि पदमा नेतृत्वमा पुग्नको लागि निर्णायक मान्ने कि नमान्ने भन्ने एउटा विषय चाहिँ त्यो राख्ने कि हटाउने भन्नेमा बहस चलिराखेको देखिन्छ। अर्को चाहिँ एउटै व्यक्ति एउटै जिम्मेवारीमा चाहिँ दुई दुई पटकभन्दा बढी चाहिँ हुन नहुने, यो चाहिँ कम्युनिस्ट पार्टीभित्रको नेतृत्वको सवाललाई लिएर यी दुईवटामा चाहिँ राख्दा ठिक हो कि यो हटाउँदा ठिक हो, तपाईँलाई के लाग्छ?
होइन, यो त राख्नुपर्छ, किनभने यो त संसारमै के छ भने जस्तो अमेरिकी डेमोक्रेसीमा पनि छलफल भयो, अमेरिकी डेमोक्रेसीमा छलफल हुँदाखेरि दुई इलेक्सनभन्दा एउटा मान्छे राष्ट्रपतिको उम्मेदवार नहुने, त्यस्तै त्यसैलाई चाहिँ डेमोक्रेटिक हिसाबले पछ्याएर चिनले पनि दुई पटक चाहिँ पार्टी अध्यक्ष महासचिव अथवा अध्यक्ष र राष्ट्रपति नहुने भन्ने पास गरेको थियो। अब अहिले सी जिनपिङले त्यहाँ चेन्ज गरे, त्यहाँ तेस्रो पटक पनि उनी अध्यक्ष र महासचिव भएका छन्। अब त्यसलाई त्यो त विभिन्न शैलीको कुरा, नेतामा नेताको शैली हुँदो रहेछ क्या। जस्तो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले एकैपटक राष्ट्रपतिभन्दा बढी, नभए त उनी धेरै पपुलर लिडर थिए, 3 पटक पनि जित्न सक्थे, उनले घुस खाएन। कस्तो विशाल हृदय थियो उनको। डे क्लार्कलाई त्यो पूर्व राष्ट्रपति, त्यो श्वेत राष्ट्रपति जसले उनलाई 27 वर्ष जेलमा थुन्यो, उसलाई पनि उपराष्ट्रपति गरायो उनले, होइन? भनेपछि त्यस्ता नेता पनि आए। त्यो नेतृत्वमा भर पर्ने कुरा हुँदो रहेछ। मेरो भनाइ के छ भने अब ढिलो भयो कि अब राष्ट्रिय सहमति गर्नु पऱ्यो, अब इगो होइन, एमाले भित्र ओली र विद्याजीको झगडा होइन, बरु ओलीजीले राष्ट्रिय सहमति गर्नुहोस्, वामहरूलाई एक ठाउँमा ल्याउनुहोस् न, होइन? विद्याजी त के अहिले पूर्व राष्ट्रपति हुनुहुन्छ, हिजो छँदैछ, बस्नुहुन्छ, वामहरूलाई एकता गराउनुहोस्।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
धन्यवाद।
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले यो 70 वर्ष उमेर र दुई पटकको कार्यकालको जुन विषयमा बहस चलिराखेको छ यसकै विषयमा कुराहरू राखिराख्नु भएको थियो। अब यो रहने सम्भावना देखिराख्नु भएको छ कि यो चाहिँ अब जसरी अहिले संस्थापन पक्षले एमाले भित्रको यसलाई हटाएर चाहिँ जानुपर्छ त्यो, किनकि आजको दिनमा यही हो माग भन्ने उहाँहरूको तर्क छ कि?
अब के छ भने देशै विकास गर्ने, अब हामी चाहिँ गार्जेन भएर बस्छौँ भन्ने पाका मान्छेहरूले भन्नुपर्ने हो मेरो विचारमा। नयाँ मान्छेहरूलाई ट्रेनिङ गरेर, जस्तो चिनमा देङ सियाओपिङ आफू सल्लाहकार परिषदको अध्यक्ष भएर बसे, होइन? अनि बाँकी तपाईँको चाहिँ पार्टी महासचिव र तपाईँको चाहिँ राष्ट्रपति अरूलाई गराए र उनलाई नसोधिकन कसैले पनि काम गरेनन् नि। जो मान्छे मोरल छ नि त्यसले जित्छ क्या, पदमै बस्नुपर्छ भन्ने छैन हेर्नुहोस्। त्यस्तै मेरो विचारमा अहिले जुन कम्युनिस्ट पार्टीका 70 वर्ष नायकका नेताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ के छ भने संरक्षक बसे भयो नि त। संरक्षक बसेर नयाँ मान्छेलाई लिडरसिप दिने र उनीहरूले चाहिँ ती बुढापाकाहरूको अनुभव, होइन, उनीहरूको चाहिँ जुन स्पिरिट हुन्छ, युवकको स्पिरिट हुन्छ, बुढापाकाको अनुभव, यो दुइटालाई लिएर देश विकास गर्नु पऱ्यो क्या। हाम्रो यस्तो त प्रकृति मिलेको देश हेर्नुहोस् त, हामीले तपाईँको चाहिँ ग्लेसियर वाटर छ, नदी बगिरहेका छन्, खाडी राष्ट्रमा चाहिँ पानी बोतलिङ गरेर पठाउनु पऱ्यो। यस्तो नचलान झिँगा भने जस्तो सरकार चलाएर बसेर भएन क्या। कसैले पनि, मैले व्यक्तिको नाम लिन्न, शेरबहादुरजी होस्, ओलीजी होस्, प्रचण्डजी होस्, त्यसरी भएन नि।
अब व्यक्तिगत
ड्रास्टिक चेन्ज गर्नु पऱ्यो क्या हामीले। अब हेर्नुहोस् त अहिले यत्रो पानी बगिरहेको छ, इन्डिया गइरहेको छ, बोतलिङ गर्नुहोस् न, पानी खान नपाइरहेका छन्। दोहामा जानुहोस् त 3 युरोमा यति पानी पनि आउँदैन, त्यो पानी निकासी गर्नुहोस् त। हामी पाउनु न, हामी खाडी राष्ट्रमा चाहिँ सेखको खुट्टा मोल्न जानुपर्छ नेपालीहरू। यस्तो खालको अवस्था तपाईँहरूको दिमागमा किन नआएको यो? कसैको पनि लिडरसिपको दिमागमा किन नआएको यो?
जस्तो यहाँले जुन कुरा राख्नु भने देश विकासको यो कुरामा चाहिँ आजको दिनमा ओली नै त्यो सत्ताको शक्तिको केन्द्रमा हुँदै गर्दाखेरि सहज रूपमा जाला वा विद्या जुन आउन प्रयास गरिराख्नु भएको छ उहाँ हुँदै गर्दाखेरि चाहिँ वाम एकतादेखि यहाँले जुन आर्थिक प्रगतिको वा देशभित्र आर्थिक त्यो अर्थतन्त्रलाई चलायमान बनाउने जुन छ नि, कोबाट अलि सम्भव देखिराख्नु भएको छ?
होइन, व्यक्तिको व्यक्तिभन्दा पनि विद्या वा ओली वा मेरो भनाइ चाहिँ के छ भने उहाँहरू दुवै, मेरो त कुनै दुवै मेरा ओलीजी र म सँगै जेल बसेको मेरो मित्रै हुनुहुन्छ उहाँ पनि, मलाई केही लिनु दिनु छैन। मैले अहिलेसम्म चाहिँ उहाँहरूसँग मागेर लिएको पनि छैन।
14 वर्ष तपाईँ पनि सँगै हुनुहुन्थ्यो कि
होइन, म 14 वर्ष त बसिनँ, म 7-8 वर्ष बसेँ, होइन।
7-8 वर्ष बस्नुभयो?
हामीसँग एउटै मेसमा भात पनि खाएको हो ओलीजी र म, होइन। त्यहाँ उहाँ पनि मेरो मित्र हुनुहुन्छ। विद्या अब आदरणीय भाउजू हुनुहुन्छ, मदन दाई भनौँ न, हामीले अब हामीसँगै मदन भण्डारीमा हामीसँगै काम गरे हो भनिसकेपछि हामी मभन्दा मदन मेरो दाई नै हो।
पुष्पलालसँग तपाईँहरूसँगै त्यति बेला।
मैले त हामी साना भाउजू भने जस्तै विद्यालाई पनि हामी भाउजू भन्छौँ, अथवा कामरेड भने पनि अब रेस्पेक्टको हिसाबले हामी भाउजू पनि भन्छौँ, होइन। त्यसो भएर उहाँ जुन आउनुभयो उहाँले प्रेसिडेन्ट हुँदाखेरि अलिकति ख्याति कमाउनु भयो क्या, राष्ट्रवादी छवि देखाउनु भयो। यसका लागि मैले चाहिँ उहाँलाई प्रशंसै गरे हो क्या, जस नागरिकता विधेयक उहाँले सही गर्नुभयो नि,
तर अब उहाँहरू दुईजना नै भेट्ने जस्तो स्थिति देखा पर्यो नि त अहिले त।
होइन। अब ठिक छ, पोलिटिक्समा त मित्रवत प्रतिस्पर्धा गरे पनि हुन्छ, केही फरक पर्दैन। मित्रवत कुनै अहिलेसम्म हाम्रो पोलिटिक्समा के भयो, कम्युनिस्ट पार्टीमा के भयो भन्नुहुन्छ भने, अथवा काङ्ग्रेस पार्टीमै पनि, काङ्ग्रेस पनि फुट्यो नि त, मित्रवत प्रतिस्पर्धा छैन क्या। हामीमा इगोटिजम छ। जस्तो पहिला पनि त छैटौँ महाधिवेशनमा तपाईँको चाहिँ नेपालगञ्जमा छैटौँ महाधिवेशन भयो, त्यहाँ चाहिँ महाकाली सन्धिको पक्ष विपक्षमा चाहिँ लडाइँ भयो, अनि त्यहीँबाट पार्टी फुट्यो, हो कि होइन? महाकाली सन्धि साँच्चै भन्नुहुन्छ भने त्यति बेला माधवजी र ओलीजीलाई चाहिँ हामीले के सुझाव दिएका थियौँ भने महाकाली सन्धि नगर्नुहोस्। आज हेर्नुहोस् त 25-30 वर्षको गल्ती गर्नुभयो नि उहाँहरूले, होइन?
त्यो पनि मान्न तयार हुनुहुन्न फेरि उहाँहरू।
मान्नु पऱ्यो नि त अहिले।
प्रधानमन्त्री त अहिले पनि हामीले ठिक गऱ्यौँ भन्दै हुनुहुन्छ, महाकाली सन्धि गर्नुपर्छ है उहाँको तर्क चाहिँ।
खै त, खै डिपिआर बन्या खै त, पञ्चेश्वर बन्यो त, खै अब देखाइँदैन, हामीले त नगर्नुहोस् भनेको थियौँ।
त्यो त देखिँदैन पञ्चेश्वर भनेको त।
त्यसैले एउटा कुरा के छ भने इगोटिजम, प्रतिस्पर्धा राम्रोसँग मित्रवत प्रतिस्पर्धा भइदिए वामदेवले पार्टी फुटाउनु हुन्थेन। त्यति बेला माले नफुटे अब दुई तिहाई बहुमत आउँथ्यो एमालेको, त्यसको दोष, त्यसको जिम्मा कसले लिने त? लिनु पऱ्यो नि त लिडरसिपले, हो कि होइन? त्यसो भएर अब हिजोका कुरा छोडिदिउँ क्या, हिजो बिर्स्यौँ हामी। अब सबै लेफ्टहरू एक हुनु पऱ्यो, काङ्ग्रेसलाई पनि सँगसँगै लिएर जानु पऱ्यो। काङ्ग्रेस जुन पाउनु मसिँदै, काङ्ग्रेस जुन बिपीको समाजवादी लाइनबाट डिरेल भएको छ, त्यसलाई सँगसँगै क्रान्तिकारी धारमा काङ्ग्रेसलाई ल्याउन पनि के गर्नु पऱ्यो भने कम्युनिस्टहरू एक भएर चाहिँ क्रान्तिकारी र आमूल परिवर्तनकारी इकोनोमिक पोलिसी लिएर हिँड्न पऱ्यो। हो, त्यसको निम्ति ओलीजीले लिए पनि हुन्छ, ठिक छ।
तर वाम एकता आजको दिनमा सम्भव छैन भन्ने तर्क छ कि ओली पक्षीय नेताहरूको। यो सुन्दाखेरि चाहिँ राम्रो सुनिन्छ, वामहरू कम्युनिस्टहरू एक हुनु पर्यो, जनमत पनि नेपालमा कम्युनिस्टहरूको अलि बढी छ भन्ने कुरा, त्यो भइसकेपछि सत्ता शासन आफ्नो अनुकूल चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने त्यो एउटा सदीक्षा, एउटा चाहना त रह्यो। तर यथार्थमा चाहिँ व्यक्तिहरूका टकराव, व्यक्तित्वको लडाइँ, यहाँले अगाडि भन्नुभयो त्यो अहमको पनि एउटा लडाइँ, त्यसले गर्दाखेरि चाहिँ यो सम्भव छैन आजको दिनमा भन्ने खालको तर्क छ कि।
होइन होइन, त्यो त सम्भव बनाउने हो नि। तपाईँहरू पञ्चायती व्यवस्था जान्छ भन्ने थियो त कसैलाई? तपाईँलाई म भनिदिन्छु कि गणेशमानजीले 2046 सालको वैशाखमा उहाँ छाता ओढेरै हिँड्नुहुन्थ्यो, टाइम्स अफ इन्डिया किन्न जानुहुन्थ्यो। अब उसमा मैले चाहिँ न्योखामा भेट्दाखेरि जसरी पनि मलाई के भन्नु उहाँले भने लोककृष्ण अब निर्णायक क्रान्ति गर्ने बहुदल नल्याइ भएन भन्नुभयो। त्यसपछि आएर चाहिँ सबै लेफ्टलाई एक ठाउँमा ल्याउने, मालेको लिडरसिपलाई भेट्ने भन्नुभयो होइन। भेट्दाखेरि त्यति बेला चाहिँ माले ओलीजी, मोहनचन्द्रजीहरू सब छुट्नु भएको थियो नि, राधाकृष्ण मैनालीजीहरू, उहाँहरूलाई हामीले चाहिँ अभिनन्दन गऱ्यौँ गणेश मानजीलाई चिफ गेस्ट गराउँदाखेरि। त्यो हाम्रो पुष्पलाल समूह त्यतिखेर मिलेको थिएन, गऱ्यौँ होइन। गरिसकेपछि पनि उहाँहरू नै यो मालेको नेता भन्दा उहाँले पत्याउनु भएन। पछि मालेको रियल लिडरसिप खोजेर मदन भण्डारीलाई खोजेर गणेश मानजीसँग भेट गराउने मान्छे म जिउँदैछु त अहिले। अनि त्यत्रो ठुलो आन्दोलन भयो नि त, गर्दा हुँदो रहेछ नि त। अहिले पनि किन हुँदैन? तपाईँ इगोटिस्ट नहुनुहोस् न, उदार छाती गर्नुहोस् न। प्रचण्ड र ओली मिलेर सल्लाह गरे भयो नि त। प्रचण्ड ओली र माधव हिजो एउटै लाइनका मान्छे होइन?
तर उहाँहरू त अहिले माधव कुमार नेपाल चाहिँ म माथि प्रतिशोध साध्यो भन्नुहुन्छ, प्रचण्ड चाहिँ ओलीलाई उहाँ चाहिँ बिचौलियाको संरक्षक हो, बिचौलियाद्वारा परिचालित हो भन्नुहुन्छ, ओलीकै पनि त्यस्तै आरोप फेरि दोषारोपण माधव र प्रचण्डमाथि छन्। यो हेर्दाखेरि त यहाँले जे चाहिराख्नु भएको छ अलिक गाह्रै जस्तो।
होइन ठिक छ, तर होइन गाह्रो त गाह्रो, कुनै चिज गाह्रोलाई सजिलो बनाउने कुरा न हो। तपाईँ अहिले के भन्नुहोस् भने तपाईँको चिनले चाहिँ त्यत्रो पहाडमा तपाईँ अहिले चिनको त्यो तपाईँ टिभी सिभी सारा हेर्नुहोस् त, त्यो विकास गरेको कसरी विकास गरेको, अत्याधुनिक रेल। अब यहाँ टिबेटको छानामा रेल ल्याइरहेको छ, हाम्रै यहाँ रेल ल्याइदिन्छ भनेर हामीले प्रस्ताव गर्ने हो भने हो। यस्ता ड्रास्टिक चिजहरू जस्तो ओलीजीले पहिला चिनसँग पार्वन सन्धि गर्नुभयो, धन्यवाद छ उहाँलाई। त अहिले चाहिँ उहाँ त्यो रेल ल्याउने कुरामा किन ठोस प्रस्ताव चिनसँग किन नराखे त? एउटा त काम राम्रो हुन्थ्यो नि त। त्यो मेरो भनाइ के भने त्यसैले हिजो हाम्रो ठिक छ झगडा भयो, एकछिन तपाईँ र म दाजुभाइ थियौँ, एकछिन रिसारिस भयो होला, फेरि त हामी बोलचाल त गर्नु पऱ्यो नि। बोलचाल गरेर हाम्रा कुराहरू समीक्षा गरेर हिजो के गल्ती गरियो, कम्युनिस्ट पार्टी एकता पनि गरियो। हिजो तपाईँको चाहिँ छँदा खाँदाको एउटा कम्युनिस्ट पार्टी दुई तिहाई बहुमत सरको कम्युनिस्ट पार्टी फुटाएर दसतिर हाम्रो मुख फर्किए। अब हामी त्यसो नगरौँ, समीक्षा गरौँ, यो देशलाई बचाउनुपर्छ भन्ने भावना ओलीजीमा पनि आउनुपर्छ, प्रचण्डजीमा पनि आउनुपर्छ, माधवजीमा पनि आउनुपर्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले एमालेभित्र देखिराखेको जुन बदलिदो शक्ति समीकरण छ, एउटा टकरावको त्यो पूर्व अवस्था जस्तो जे स्थिति छ, यसको पटाक्षेप अथवा यसको त्यो अन्तिमसम्म कसरी अगाडि बढ्ने देख्नुहुन्छ? एमालेमा अहिले जे जस्ता कुराहरू अभिव्यक्तिहरू आइराखेका छन् नि, यो कसरी अगाडि बढ्ने देख्नुहुन्छ एमालेभित्रको आन्तरिक सङ्घर्ष?
मेरो भनाइ के छ भने आन्तरिक सङ्घर्ष मित्रवत बनाउनुहोस् तपाईँहरू, त्यहाँ शत्रुवत सङ्घर्ष नगर्नुहोस्, मेरो सुझाव क्या। मित्रवत अथवा विद्या कमरेडलाई पनि ओली कमरेडलाई पनि मेरो त्यो सुझाव हो। अझ तपाईँ के भन्नुहोस् भने अरू कम्युनिस्ट पार्टीका मान्छेहरू जति पनि साथीहरू, हामी साथी नै हौँ नि, अहिले तपाईँ शेरबहादुरजीको समर्थनमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, शेरबहादुरजीलाई पनि सँगै लिएर हिँड्नु ठिक छ, उहाँ पनि बीपीको कोइरालाको अनुयायी हो, तर बीपी कोइरालाको जुन समाजवादी लाइन हो नेपाली कङ्ग्रेसले छोडेकै छ, अहिले त्यस्तो लाइन समातेको छैन। अब शेखर कोइराला आएर गर्छन् कि भन्ने एउटा मान्छेको आशा छ होइन, तर त्यसैले गर्दा सँगसँगै लिएर हिँड्नुहोस्, तर त्यो मित्रवत हुनु पऱ्यो। अब राष्ट्रिय सहमति गर्नु पऱ्यो क्या, अब देश विकास हुनु पऱ्यो। माटो भनेको त साइन्स, माटो भनेको त काङ्ग्रेसको पनि त्यही हो, एमालेको पनि त्यही हो, माओवादीको पनि त्यही होला नि त, सूर्य पनि त्यही होला, पानी पनि त्यही होला, ग्लेसियर वाटर नदी बोतलिङ गरेर खाडी राष्ट्रमा बेच्न एकमत हुनुहोस् नि त तपाईँहरू। त्यति पनि हुनुहुन्न भने तपाईँको इगोटिजम गरेर तपाईँको पोलिटिक्सले के खानिदिन्छ?
लड्नै पर्ने स्थिति आयो भने को चाहिँ अलि माथि जस्तो देख्नुहुन्छ एमाले भित्रको अहिलेको शक्ति सन्तुलनमा? त्यो प्रतिस्पर्धै
अब भित्र भन्न सकिँदैन, अब त्यहाँ प्रतिस्पर्धै हुन्छ। प्रतिस्पर्धा विद्या र ओलीको बिचमा चुनाव भयो भने त्यहाँ प्रतिस्पर्धा हुन्छ। अब यसले जित्छ त अहिले भन्न सकिँदैन, लास्ट आवरसम्म मान्छे फेरि पावरमुखी पनि हुन्छन् नेपालीहरू त होइन, शक्तिमुखी पनि हुन्छन्। तर उहाँको पनि के छ भने तपाईँको चाहिँ मदन भण्डारीको ख्याति एमालेभित्र छ, किनभने मदन भण्डारी जस्तो राष्ट्रवादी नेता होइन, नेसनलिस्ट लिडर, उहाँ चाहिँ अब भनौँ न अहिले मन्त्री प्रधानमन्त्री भएर टेस्टेड त हुनु भएन। तर तपाईँलाई म इन्ट्रेस्टिङ कुरा बताइदिन्छु, मन्त्री प्रधानमन्त्री भए पनि मदन भण्डारीले घुस खाँदैनथे, त्यसमा म ग्यारेन्टी गर्छु। किनभने तपाईँलाई म एउटा कथा बताइदिन्छु। एक दिन के भयो भने मदन भण्डारी म यहाँ बागबजारमा पार्टी कार्यालय थियो, त्यहाँ म मेरा दुईवटा छोरी सँगै लिएर जाँदाखेरि म पार्टी कार्यालय निस्किँदै हुनुहुँदो रहेछ, म सडकमा हिँडिरहेको थिएँ, उहाँले मलाई रोक्नुभयो। रोकेर के भन्नुभयो भनेपछि ल तपाईँ यता आउनुहोस् भन्नु, म आएँ गएँ। अनि सँगै चिया खाना जाउँ भन्नुभयो, गएर हामी वाङदी लामा भन्ने कोरोनाले लगेको धनकुटाको मेयरको एउटा होटेल थियो, त्यहाँ गएर हामी खाजा खाने कुरा भयो। अनि मेरो छोरीले चिकन मोमो खाने भनिन् होइन, अनि ल ठिक छ भनेर चारजना थियौँ, चारजना भयो नि त। चिकन मोमो अर्डर गर्न खोज्दा मदनले के भन्नुभयो भने छोरीलाई चिकन मोमो दिनुहोस्, हामी बफ मोमो खाऊँ, किन मितव्ययी हुनुपर्छ, हामी कम्युनिस्ट हौँ। यदि घुस खाने मान्छे अथवा धेरै हो भने ऊ शक्तिशाली पार्टीको महासचिव थियो, पैसा त कुनै एउटा व्यापारीलाई चाहिँ फोन गर्दा नि 10-20 हजार त खल्तीमा हालिदिन्थ्यो होला नि त। त्यसले गर्दा उनी असल थिए, डेमोक्रेट थिए होइन, कल्चर भएका मान्छे थिए। किनभने उनले मनमोहनजी जस्तो टावरिङ पर्सनालिटीलाई आफ्नो पार्टी अध्यक्ष बनाए, संसदीय दलको नेता बनाए, यो त स्तुत्य कुरा हो नि। त्यसैले
30 सेकेन्डमा एउटा सानो मात्रै प्रश्न, 30 सेकेन्डमा जस्तो अहिले जुन प्रधानमन्त्रीभित्र जे देखिराखेको छ यसमा चाहिँ विद्याको पक्षमा लाग्ने वा उहाँ आफैको चाहिँ भीम रावलको जस्तो वा माधव कुँवर वा झलनाथ जस्तो पार्टीबाट चाहिँ जुन अलि बेदखल हुनुपर्ने स्थिति छ त्यो आउँछ कि आउँदैन? निकै संक्षेपमा।
त्यो आउँदैन मेरो विचारमा, त्यस्तो हुँदैन।
आउँदैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल मेरो पनि धेरै धेरै मदनजीलाई हार्दिक नमस्कार। ल।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।